सुरक्षित आप्रवासन साम्य कार्यक्रम चौथो चरण सञ्चालन भएको छ। जस अन्तर्गत जाजरकोट भेरी नगरपालिका ले पनि यो वैदेशिक रोजगारमा जाने व्यक्तिहरू, जुन चाहिँ वैदेशिक रोजगारमा जाने व्यक्तिहरू र वैदेशिक रोजगारमा गएर फर्किएका व्यक्तिहरू लाई हामीले यो भेरी नगरपालिका मार्फत जाजरकोट जिल्ला प्रशासन कार्यालयको हाताभित्र रहेर उहाँहरूलाई वैदेशिक रोजगार सम्बन्धीका सम्पूर्ण सूचनाहरू निःशुल्क रूपमा सूचनाहरू सेवा प्रवाह गर्ने गरिरहेका छौँ। र हाम्रो यहाँ आप्रवासी स्रोत केन्द्र सहायता कक्षबाट वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले जिल्ला भरिका वैदेशिक रोजगारमा जाने व्यक्तिहरू यहाँ आएर यहाँ चाहिँ जो राजधानी बनाउन आउनुहुन्छ, जो पासपोर्ट बनाउन आउनुहुन्छ, उहाँहरू आएर सूचना लिने गर्नुभएको छ। र अहिलेसम्म हामीले यो सूचना दिने क्रममा चाहिँ 151 जना सेवाग्राहीलाई यहाँ स्थापना भएदेखि अहिलेसम्म 151 जना चाहिँ हाम्रो अनलाइन इन्ट्री भइसकेको छ। अनलाइन इन्ट्री भइसकेको छ भने 11 जना चाहिँ रिटर्नीहरू जो चाहिँ वैदेशिक रोजगारमा गएर फर्किनुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो अनुभव सेयर गर्नुभएको छ हामीसँग। र बाँकी अब वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई पनि उहाँहरूले चाहिँ त्यो किसिमको उहाँहरूको अनुभव हामीले सुनाउने गरेका छौँ। र दुईवटा ठगिएका केसहरू अहिलेसम्म चाहिँ यहाँ आएका थिए। अब एउटा केस प्रोसेसमा नै छ, एउटा केसमा पनि अब जुन ठगिएका व्यक्तिले उहाँले चाहिँ रकम जुन ठगिएको थियो वैदेशिक रोजगारमा जानको लागि भनेर बुझाएको रकम ठगिएको थियो, त्यो रकम चाहिँ फिर्ता भएको छ। र डेथ केस जुन वैदेशिक रोजगारमा काम गरिरहनुभएका जो छुट्टीमा आएर बित्नुभएको थियो, त्यो एउटा जो चाहिँ मृत्युको केस एउटा भर्खर मात्र आएको छ, त्यसको लागि प्रोसेस भइरहेको छ। त्यो डकुमेन्ट अहिले आजको मितिमा नै मेरो हातमा परेको छ। अब यो हामी प्रोसेसमा छौँ। र अब हामी के भन्न चाहन्छौँ भने हाम्रो जिल्लाभरि छरिएर रहनुभएका सातवटै स्थानीय तहमा जुन चाहिँ वैदेशिक रोजगारको सोच बनाउनुभएका युवाहरू युवतीहरू हुनुहुन्छ, वैदेशिक रोजगारको लागि जान चाहने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू लाई हामी के जानकारी गराउन चाहन्छौँ भने भेरी नगरपालिकाले सुरुवात गरेको जुन चाहिँ आप्रवासी स्रोत केन्द्र सहायता कक्ष छ, यहाँ आएर जुन जुन व्यक्तिहरू यहाँ चाहिँ राजधानी बनाउन आउनुहुन्छ, राजधानी बनाउन मात्रै नआउने भएर समाजका अगुवाहरू हुनुहुन्छ, जुन चाहिँ समाजमा जुन सामाजिक रूपमा चाहिँ जागरण जगाउँदै हिँड्नुभएको छ, उहाँहरू आएर यहाँ चाहिँ एकपटक भए पनि यसलाई भिजिट गरेर होइन, यहाँ आएर भिजिट गरेर यो वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई सही सूचना दिएर वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई उहाँ गइसकेपछि जुन चाहिँ विदेशमा जानुहुन्छ, विदेशमा जानुभन्दा पहिला विदेशमा गइसकेपछि दुःख नपाउने ढङ्गले वैदेशिक रोजगारमा गएपछि कसरी चाहिँ सुरक्षित हुन सकिन्छ भन्ने खालको जानकारी लिनको लागि भिजिट गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र साथै जुन व्यक्तिहरू वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरूले सबैभन्दा पहिला चाहिँ आफ्नो घर परिवारमा सल्लाह गर्न आवश्यक छ। र त्यसपछि अब घर परिवारमा सल्लाह त हुन्छ, सल्लाह गरिसकेपछि अब वैदेशिक रोजगारको लागि उहाँहरूले चल्नुपर्ने प्रक्रियाहरू हुनसक्छ। त्यो प्रक्रिया आफू विदेशमा जानुभन्दा पहिला चाहिँ उहाँहरूले चाहिँ प्रक्रिया अपनाउनको निमित्त पनि अनुरोध गर्दछु। जुन वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरू हुनुहुन्छ, जसले राजधानी बनाउनु भएको छ, उहाँहरूले अहिले विभिन्न किसिमका विदेशमा जाने व्यक्तिहरू चाहिँ विभिन्न माध्यमबाट जाने चाहिँ गरिएको छ। अब विदेशमा जाने कुरामा चाहिँ एउटा त मान्छे पैसा कमाउनको लागि होइन, आर्थिक रूपमा चाहिँ केही उन्नति गर्नको लागि, आर्थिक रूपमा सुधार ल्याउनको लागि जाने भयो। अर्को कुरा अध्ययनको लागि, जुन ज्ञान प्राप्त गर्ने र अध्ययनको लागि जाने कुरा भयो। अर्को कुरा चाहिँ के भयो भन्दा कुनै व्यक्ति आफ्नो व्यक्ति चाहिँ आफ्नो घर परिवारभित्रको व्यक्ति विदेशमा छ र उसलाई भेटेर आउनको लागि भिजिट भिसामा जाने गरेको पनि पाइन्छ। र कुनै व्यक्ति चाहिँ अब के अरे व्यवसायलाई केही बिजनेस गर्नको लागि पनि विदेशमा जाने गरेको पाइन्छ। र अब यहाँबाट एउटा किसिमको योजनाहरू, एउटा किसिमको प्लान बनाएर गइन्छ, उहाँ गएर ठ्याक्क अर्को गर्ने, अर्को काममा जोडिने भएको हुनाले त्यस्तो गरेको अवस्थामा चाहिँ धेरै दुःख पाउनु भएको छ। अब त्यो खालको जुन यहाँबाट लक्ष्य बोकेर जानुहुन्छ, त्यही लक्ष्य निर्धारण गरेर चाहिँ काम गरिदिनु भयो भने उहाँहरू सुरक्षित भइन्छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र अर्को कुरा के त भनेपछि यदि विदेशमा गएर पैसा कमाउने उद्देश्य नै लिएर जाने हो भनेपछि अनिवार्य रूपमा नेपाल सरकार वैदेशिक रोजगार विभागमा गएर श्रम स्वीकृति लिएर जान चाहिँ आवश्यक छ। नेपाल सरकार वैदेशिक रोजगार विभागमा गएर श्रम स्वीकृति लिएर जानुभयो भने उहाँहरूले पछि आउने अप्ठ्याराहरू सजिलै रूपमा चाहिँ सल्टाउन सकिन्छ। र अब यहाँबाट भिजिट भिसा भनेर जानुहुन्छ, छोटो समयको लागि जानुहुन्छ अनि भागेर काम गरिदिनु भयो भने उहाँहरूलाई अप्ठ्यारो पर्न सक्छ। त्यो भए हुनाले यहाँ आउनुभयो भने हामी उहाँहरूलाई सबैभन्दा पहिला चाहिँ श्रम स्वीकृति अनिवार्य रूपमा लिएर जानु होला, होइन? तपाईँ यदि कमाउन जानुहुन्छ भने श्रम स्वीकृति लिएर जानु होला भन्ने खालको चाहिँ सूचना प्रवाह गरिरहेका छौँ। र अर्को कुरा यदि भिजिट भिसामा जाने हो भने पनि भिजिट भिसाकै निश्चित समय लिएर जानु पर्यो र निश्चित समयमा फर्किन पर्यो भन्ने खालको जानकारी दिन्छौँ। र अन्य अब पढाइको लागि स्टुडेन्ट भिसामा जानुहुन्छ भने अब उहाँहरूको प्रोसेस चाहिँ त्यो किसिमको त्यहाँ चालिन्छ। त्यसरी चाहिँ हामीले सेवा प्रवाह गर्ने गरेका छौँ। सम्पूर्ण सातैवटा स्थानीय तहहरू मा रहनुभएका आदरणीय व्यक्तित्वहरू जुन चाहिँ पालिका प्रमुखहरू हुनुहुन्छ होला, होइन, शिक्षक हुनुहुन्छ होला, विद्यार्थी हुनुहुन्छ होला, समाजमा अगुवाई गर्ने हुनुहुन्छ होला, पत्रकारहरू हुनुहुन्छ होला, सबैजनाले चाहिँ भेरी नगरपालिकाले जुन सुरक्षित आप्रवासी सामे कार्यक्रमको चौथो चरणको आप्रवासी स्रोत केन्द्र सहायता कक्ष जाजरकोट जिल्लाको भेरी नगरपालिकाको एउटा सहायता कक्ष स्थापना गरेको छ। जुन स्थापना कक्ष चाहिँ जिल्ला प्रशासन कार्यालयको हातभित्र क्षेत्रभित्र रहेर जिल्ला प्रशासनकै कोठा नम्बर 3 मा चाहिँ हामीले यहाँबाट वैदेशिक रोजगार विभाग वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई सही सूचना दिने काम सेवा प्रवाह गरिरहेका छौँ। यसको यहाँ आएर यहाँ आउनुभयो भने, भिजिट गर्नुभयो भने यहाँ चाहिँ हाम्रो अफिसको नम्बर पनि रहेको छ। यो अफिसको नम्बर पनि लिन सक्नुहुन्छ, इमेल वेबसाइट पनि छ, होइन? सबै कुरा चाहिँ लिएर जानुभयो भने पछि आउने समस्याहरूको लागि पनि जुन वैदेशिक रोजगारमा जाने व्यक्तिहरू हुनुहुन्छ उहाँको जिज्ञासाहरू मेटाउनका लागि 1141 नम्बर पनि छ यहाँ है। यो एउटा श्रमदान कल सेन्टर छ। यो पैसा नलाग्ने फोन नम्बर हो। यो चाहिँ निःशुल्क रूपमा उहाँहरूले आफ्नो जिज्ञासा गुनासाहरू चाहिँ सुनाएर समाधान गर्न सक्नुहुन्छ। यति कुरा गरेँ मैले अहिले। हाम्रो यहाँ आप्रवासी स्रोत केन्द्र सहायता कक्षमा आउने व्यक्तिहरू कतिपय हुनुहुन्छ। अब उहाँहरू चाहिँ कस्तो हुन्छ भने वैदेशिक रोजगारमा जानको लागि चाहिँ तयार हुनुहुन्छ र एकातिर कस्तो समस्या हुन्छ भने उहाँहरूलाई जसरी पनि चाहिँ त्यो आफूले जाने भनेको देशमा पुग्नुपर्ने र आफूले त्यहाँ गइसकेपछि एक किसिमको पैसा नै हुन्छ भन्ने खालको सोच लिएर जानुभएको हुन्छ, होइन? अनि अर्कोतिर के हुन्छ भने अब यहाँबाट त जानुहुन्छ नै, होइन, विदेशमा जानुहुने भयो, विदेशमा गइसकेपछि आफूले के काम गर्ने भन्ने कुरासम्म पनि थाहा नभएको हुन सक्ने रहेछ, होइन? अब यो रिटर्न जो चाहिँ फर्केर आउनु भएको हुन्छ उहाँहरूसँग कुरा गर्दै गर्दा उहाँहरू चाहिँ पहिला वैदेशिक रोजगारमा जानुभन्दा पहिला जुन मेन पावर कम्पनीहरूले एजेन्टहरूले पठाउनुहुन्छ, होइन, अनि उहाँहरूलाई कतिपय चाहिँ कामै थाहा नभएको के है, कामै पनि थाहा नभएको, के काम गर्नुपर्ने आफूले, होइन, अनि त्यो काम कति समय गर्नुपर्ने र कति चाहिँ आफूले काम गरेको पारिश्रमिक आउँछ भन्ने कुराहरू पनि थाहा नभएको अवस्था चाहिँ त्यसरी त्यो अवस्थामा हामी विदेशमा गएर काम गरेर फर्केका हौँ भन्ने कुरा गर्नुहुन्छ। र अहिले अब उहाँहरू फर्केर आइसकेपछि यहाँ हाम्रो आप्रवासी स्रोत केन्द्र सहायता कक्षमा आउँदा चाहिँ धेरै खुसी भएको पाइन्छ, होइन? अब हामीलाई पहिले नै यस्तो खालको एउटा सूचना दिने ठाउँ भइदिएको भए हामी सायद हामीले काम गर्नुपर्ने कुन काम हो, होइन, कति पैसा आउँछ र कति समय काम गर्नुपर्छ, हामी वैधानिक छौँ छैनौँ भन्ने कुरा चाहिँ हामी पहिले नै बुझेर जान्थ्यौँ होला। र अब त्यो नभएर हामीले त अब जसरी हुन्छ विदेश जानुपर्छ भन्ने ढङ्गले गइयो र विदेश जानुपर्छ भन्ने ढङ्गले गइसकेपछि उहाँ गइसकेपछि हामीले नजानेको काममा पनि कतिपय परियो, कतिपय जानेको काममा पनि परियो, त्यस्तो खालको चाहिँ छ भन्ने कुरा उहाँहरूले हामीसँग कुरा गर्नुहुन्छ। अनि अहिले यहाँ आउँदा उहाँहरू धेरै खुसी भएर फर्किनुहुन्छ। ल अब हामी वैदेशिक रोजगारमा जानुभन्दा पहिला यो ठाउँमा आउने भनेपछि हामीले चाहिँ धेरै सूचनाहरू पाउँदा रहेछौँ, होइन? हामीलाई आवश्यक पर्ने कागजातहरूको विषयमा होला, त्यसपछि हामीले रोज्नुपर्ने जुन चाहिँ मेन पावर कम्पनीहरू हुन्छन्, होइन, वैधानिक छन् छैनन् भन्ने कुरा होला, होइन? अनि त्यसपछि जुन आपत पर्यो, अप्ठ्यारो परेको बेला कहाँ सम्पर्क गर्ने त भन्ने कुरा होला। त्यसपछि ल वैदेशिक रोजगारमा जाँदा विभिन्न किसिमका समस्याहरू पर्यो। ल वैदेशिक रोजगारमा गएको व्यक्ति, जुन चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँको, भनौँ न स्वास्थ्य अवस्थामा समस्या आइदियो, जीवनभरि उहाँहरूले औषधि खानुपर्ने हुनसक्छ, होइन? र ल मानव काम गर्दा गर्दै उहाँलाई चाहिँ कुनै किसिमको चोटपटक लागेर उहाँको मृत्यु भइदियो, या त उहाँ चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्थ्यो, उहाँको अब मृत्यु नै भइदियो भनेपछि अब कहाँबाट चाहिँ घर परिवारले पनि सेवा सुविधा, जुन नेपाल सरकारले सेवा सुविधा उपलब्ध गराएको हुन्छ त्यो सेवा सुविधा लिने भन्ने कुरा होला, होइन? त्यस्ता कुराहरू चाहिँ हामी यहाँबाट जानकारी दिने भए हुनाले उहाँहरूको भनौँ न कल्याणकारी कामको लागि, होइन, यो आप्रवासी सहुलियत केन्द्र सहायता कक्ष चाहिँ वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई सही सूचना दिने र सही सूचना सँगसँगै उहाँहरूको कल्याणकारी कामको लागि चाहिँ हामी सदैव सेवा गरिराखेका छौँ।